दर्शकवृन्द, अहिले महोत्तरी जिल्लाको सम्सी गाउँपालिकामा उपस्थित भएका छौँ। सम्सी गाउँपालिका सबभन्दा पिछडा भएको त्यो नगरपालिका अथवा गाउँपालिका पर्छ। यहाँका जनताहरू किसानहरू हुन्छन्, कुनै व्यापारी वर्ग छैन, तर सबै गरिबको चाहना हुन्छ आफ्नो बालबच्चाको अध्ययन गराउनु र पढ्न र पढाउनु। तर दुर्दशा छ यो सम्सी गाउँपालिकाको। दर्शकवृन्द, सम्सी गाउँपालिकामा विद्यार्थीहरूको लागि यो भवन बनेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, यो भवन बनेर पुरा तयारी भइसकेका छन्, तर जीर्ण अवस्थामा छ। यो भवनको अहिले स्टार्ट भएका छैन पढाइ लेखाइ, तर भवनको म केही दृश्य देखाउन गइरहेको छु तपाईँलाई पनि। वास्तवमा यो काम कसरी र किन भएको छ, गलत भएको छ कि ठिक भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि स्टार्ट भएको छैन पढाइ लेखाइ, तलचा पनि लागेको छ यसमा, हेर्न सक्नुहुन्छ। तर भवनको अगाडि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति फोहोर छ। यतातिर पनि म देखाउन गइरहेको छु, तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ। अब कुन इन्जिनियर र कुन डाक्टरले पढाइ पढाएको छ, कहाँ पढ्न यो पढ्नु भएको छ इन्जिनियरहरूले, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ स्टार्ट भएको छैन अहिलेसम्म भवन, तर सब फुटिसकेका छ, सबै चिरा चिरा लागिसकेका छन्। तपाईँ यो हेर्न सक्नुहुन्छ यहाँ। दर्शकवृन्द हेर्नुहोस्, यसले छोपेको थियो, यसले तल छोपेको थियो, हेर्न सक्नुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। यो भाइ यहाँ राखिदिनुहोस् अहिले, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्नुहोस्, अहिले यो भवन बनिसकेका छन्, कक्षा कोठा सञ्चालन भएका छैनन्, तर यो सब फुटे टुटेको छ। हेर्नुहोस्, यो सम्सी गाउँपालिकाको विकास भएको नमुना यही हो। हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो कुन इन्जिनियरले बनाएको छ, यसमा कसरी बजेट पास भएको छ, यसको तपाईँको अनुमान लगाउन सक्नुहुन्छ। यो सम्सी गाउँपालिका वडा नम्बर 7 मा जो विद्यालय भवन बनेको छ त्यसको नमुना तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्नुहोस् दर्शकवृन्द, यसमा के दिएको छ खालि हेर्नुहोस्, के दिएको छ तपाईँ पनि हेर्न सक्नुहुन्छ। यसमा के छ, यसमा अब कति तपाईँको यो गुणस्तरीय छ, यो तपाईँहरू अब पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ। अलि तल भाइ तल देखाउनुहोस् त, हेर्नुहोस् कति तल खाल्टो छ तल, हेर्न सक्नुहुन्छ यहाँ। विद्यालय सञ्चालन भएको छैन, तर हेर्नुहोस् यहाँ जनताको पैसा, सरकारको पैसा कसरी भ्रष्टाचारी हुन्छ त्यो स्पष्ट तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ दर्शक, यता पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो तपाईँको 3-4वटा रुम बनेको छ। त्यो रुम छ एउटा, मोटामोटी दुईवटा रुम जस्तो लाग्छ, दुईवटा रुम बनेको छ। हेर्न सक्नुहुन्छ यो भवनको तपाईँको। हेर्नुहोस्, यसमा पनि यो देवालमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ दर्शक, हेर्नुहोस् सबमा चिरा चिरा परेको छ यहाँ। तर कसैले अहिलेसम्म हाम्रो गाउँपालिकाबाट, नगरपालिकाबाट, स्थानीय तहबाट, वडा अध्यक्षले कसैले पनि हेरचाह गरेको छैन। हेर्नुहोस् त, तला पनि बन्द छ, यसले तला पनि खोलेको छैन। तर अवस्था हेर्नुहोस्, यो विद्यालय हाम्रो मधेस प्रदेशमा शिक्षा किन कसरी कमजोर भइरहेको छ, यही नेताहरूको कारणले गर्दाखेरि शिक्षा कमजोर छ। यति हाम्रो मुख्यमन्त्रीले भर्खर भन्नुभएको थियो नि, हामीभन्दा बलियो छ स्थानीय सरकारहरू। हो दर्शकवृन्द, वास्तवमा यसको भनाइ हाम्रो मुख्यमन्त्रीको भनाइ र यहाँ अहिले म जो देखाइरहेको छु त्यो सही नै मिलेको छ। यहाँ जति सरकारले भ्रष्टाचार रोके तापनि यो रुक्नेवाला छैन। यहाँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था कस्तो छ। अब विद्यार्थीहरू कसरी पढ्ने, यहाँ शिक्षा कसरी अगाडि बढ्ने, स्वास्थ्य कसरी अगाडि बढ्ने हो, त्यो सोच्ने विषय हो। तर हाम्रा स्थानीय प्रतिनिधिहरू हुन्छ, जनप्रतिनिधिहरू हुन्छ, उहाँलाई पक्कै ध्यान गएको छैन। यो लाखौँको भवन छ यहाँ सम्सी गाउँपालिकाले बनाएको छ अथवा जसले बनाएको छ, जीर्ण अवस्थामा पुगिसकेका छन्। भवन बनेर तयार अवस्थामा छ, पढाइ लेखाइ अहिलेसम्म सञ्चालन भएको छैन, तर अवस्थामा देखाइरहेको छ। अब यसै सम्बन्धमा स्थानीय पनि हुनुहुन्छ, म उहाँ चाहिँ केही कुराकानी गर्न गइरहेको छु। म यहाँ फोन पाएर म कुरा गर्न चाहन्छु। वास्तवमा यो भवन बन्यो, कसरी बन्यो, किन बन्यो, के कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँ स्थानीय हुनुहुन्छ, यता आउनुहोस्, यता आउनुहोस्, यता। तपाईँ यो बताइदिनुहोस्, यो अहिले कक्षा कोठा सञ्चालनमा आएको छैन, तर यो भवन जीर्ण अवस्थामा पुगिसकेको छ। भर्खर 1-2 महिना पहिला यो बनेर सम्पन्न भएका छ। अब यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा म यहाँको जनप्रतिनिधिहरूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सम्सी गाउँपालिका वडा नम्बर 7 का सम्पूर्ण यहाँको जिम्मेवार नागरिकहरू है, गार्जियन, प्यारेन्ट्स है, यहाँ सरोकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ अब एक त यहाँ यो त अब करोडौँको बजेट छ है, यो करोडौँको बजेटमा को लगानीमा यो भवन निर्माण गरिएको छ यहाँको अब शिक्षाको विकासको लागि है। अब यसो छ, ठिक छ, काम यहाँ त कामको क्वालिटी पनि त्यति राम्रो छैन, त्यो त ठिक छ। अब जे जस्तो भए पनि है, अब त्यहाँ भ्रष्टाचार त एउटा अब त्यो अब कन्ट्र्याक्टरको पनि यसमा केही कमी कमजोरी होला जुन व्यक्तिले टेन्डर लिएको छ। त्यहाँ इन्जिनियरले कसरी यसको अब सबै कुरा क्वालिटी कन्ट्रोल चेकअप कसरी गर्नुभएको छ है, कसरी पास गर्नुभयो, यसलाई कसरी एप्रुभ गर्नुभयो है, त्यहाँ अब त्यहाँ पनि कमी कमजोरी देखिएको रहेछ। अब जे भए पनि अब इन्फ्रास्ट्रक्चर कुनै पनि देशमा है, अब अहिले हाल मोडर्न एजुकेसनको डिमान्ड छ, सबभन्दा पहिले इन्फ्रास्ट्रक्चर राम्रो हुनु पर्यो। अब त्यसको लागि अब यहाँ अब लगभग लगभग मलाई लाग्छ 1.5-2 करोडको लगानीमा यो भवन निर्माण गरिएको होला।
होइन सर, मेरो प्रश्न कहाँनिर छ सुन्नुहोस् एकछिन।
ठिकै छ।
जब यो तपाईँको भवन तयार अवस्थामा बनिसकेका छन्, यो सम्पन्न भइसकेका छन्, रङ रोगन जति छ सबै तयारी भइसकेका छन्, यदि स्थानीय सरकार यो सम्सी गाउँपालिकामा भएको भए यसलाई पक्कै हेर्न आउने थिए यहाँ।
हो,
तर स्थानीय सरकार आएको छैन अहिलेसम्म।
छैन छैन,
यदि आएको भए मभन्दा अगाडि यहाँलाई यो काम सम्पन्न ठिक छ, टुटे फुटेको छ, यसलाई सम्पन्न गर्नुपर्ने थियो, तर उहाँ लापरवाही जस्तो त देख्यो नि।
हो, त्यसैमा म आउँदैछु है, अलि क्रमिक रूपमा म त्यसैमा आउँदैछु। सो के हुन्छ भने यहाँ भवन निर्माण भइसकेको छ, यसको अब जाँच पडताल गर्नु पर्यो, कमी कमजोरी यहाँ के कसो छ त्यो हेर्नु पर्यो। यहाँ अब यसलाई मर्मतको आवश्यकता छ भने त्यो हुनु पर्यो, ठिक छ। अब इन्फ्रास्ट्रक्चर यहाँ तयार अवस्थामा छ है, बनिसकेको छ, यहाँ के छ लगानी लागेको छ है। अब यहाँ लगानी त लागिसकेको छ, भवन पनि निर्माण भइसकेको छ, तर यसको संरक्षण गर्ने जिम्मेवारी कसको? यहाँको स्थानीय जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँको सबभन्दा प्रमुख यहाँ जिम्मेवारी देखिन्छ है। सो के हुन्छ भने यो अब रिसोर्स वेस्ट भइरहेछ है,
होइन सर, तपाईँ एकछिन तपाईँ जनप्रतिनिधि भन्नुहुन्छ, मलाई त लाग्दै लाग्दैन सम्सी गाउँपालिकामा जनप्रतिनिधि हुनुहुन्छ। यदि भइदिएको भए यसलाई समय आएर हेर्ने थियो र यसलाई मर्मत गराउने थियो। जनप्रतिनिधि खोइ त सम्सी गाउँपालिकामा त।
त्यही त अब यो बडा विडम्बना छ, दुःखको कुरा छ
तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँको पनि एउटा सोच होला होइन, किनभने शिक्षाले नै देश विकास हुन्छन्।
हो,
यदि शिक्षा कमजोर छ भने त्यो देश पालिका गाउँ कहिले पनि विकास हुन सक्दैन। यसको मतलब के छ, नेताहरू शिक्षाप्रति उत्तरदायी हुनुहुन्न।
सक्दैन सक्दैन हो। अब यहाँ म भन्न चाहन्छु, अब सम्सी गाउँपालिका भन्दाखेरि शिक्षाको है प्यारामिटरमा मलाई लाग्छ महोत्तरी जिल्लामै धेरै पछि परेका छन् है, धेरै पछाडि पिछडिएका छन् है। सो अब यहाँको जुन जनप्रतिनिधिहरू छ त्यहाँ एजुकेसनप्रति उहाँहरूको कुनै पनि झुकाव देखिरहेको छैन। यो करोडौँको लगानीमा यो भवन बनिसकेको छ, यसको प्रोटेक्सन गर्नु पर्यो, यसको संरक्षण गर्नु पर्यो र यहाँ है यसमा अब पढाइ लेखाइ सञ्चालन हुनु पर्यो है। बाँकी एक दुईवटा भवनहरू छ त्यसलाई पनि अब छिटोभन्दा छिटो त्यसलाई राम्ररी त्यसको है सबै व्यवस्था मिलाएर यहाँ कमसेकम क्लासहरू स्टार्ट गर्नु पर्यो, विधिवत रूपमा क्लास स्टार्ट गर्नु पर्यो होइन। अब यहाँ के भइरहेछ भने यो लगानी लागेको छ, रिसोर्स वेस्ट भइरहेको छ, यो त पैसा बर्बाद भइरहेको छ नि। त्यसै यहाँ अब यो एजुकेसनको लागि, पढाइ लेखाइको लागि
यसो छ भने तपाईँलाई जति ध्यान छ नि पैसा गभर्मेन्टको बर्बाद भइरहेको छ, हामी तपाईँको पैसा बर्बाद हुन्छ।
हो
यहाँ त गाउँपालिकाको अध्यक्षको पनि बर्बाद भइरहेको छैन, उपाध्यक्षको पनि बर्बाद भइरहेको छैन, वडा अध्यक्षहरूको पनि बर्बाद भइरहेको छैन।
भइरहेको हो,
अनि उहाँको लागि यो पैसा बुझ्नुभयो, मेरो पैसा छ, मेरो करले हामीहरूलाई पैसा दिन्छ भने यसलाई आज तपाईँहरूको मर्मत गरिदिनु थियो।
एकदम एकदम राइट कुरो हो। अब भन्दाखेरि अब राष्ट्रले है, अब राष्ट्रले जुन पैसा बजेटको रूपमा हामीलाई दिन्छ त्यो त हाम्रै पैसा हो नि, हामीबाट कर उठाएको पैसाहरू छन् है। सो बेसिकली यहाँ भन्नुपर्ने कुरा के रहेछ भने है, यहाँ अवस्था धेरै जर्जर छ। यो क्लासरुमको लागि, एजुकेसनको लागि यो भवन निर्माण गरेको, तर यहाँ के हुन्छ, लागु पदार्थमा लागेका जुन युवाहरू छ यहाँ दिनभरि गाँजा खान्छन्, पान पराग खाएर यो थुक हो, गाँजा खान्छ, पान परागहरू खाएर थुक्छ यहाँ, त्यसलाई कसैले केही भनिरहेको छैन।
यसमा पनि गाँजा पनि खाना आउँछ।
यहाँको प्रशासन, यहाँको जनप्रतिनिधिहरूले कुनै वास्ता, कुनै सरोकार राखिराख्नु भएको छैन। सो म यहाँको जनप्रतिनिधि, यहाँको प्रशासन, यहाँको सरकार, यहाँको सरकारवालाहरूसँग है अनुरोध गर्न चाहन्छु, है ध्यान आकर्षण गराउन चाहन्छु कि यो है कुनै पनि राष्ट्रको विकासको लागि एजुकेसन एकदम इम्पोर्टेन्ट छ। एजुकेसन भनिन्छ कि education is a weapon that can change the world, right? एजुकेसनले संसारलाई बदल्न सक्छ, तर हाम्रो क्वालिटी एजुकेसन हुनु पर्यो। अब क्वालिटी एजुकेसनको नाममा जिरो छ।
अब हाम्रो जनप्रतिनिधि नै एजुकेट छैन, त्यति पढ लेखेको छैन।
हो, अब यहाँ हाम्रो अब स्कुल माविसम्म यहाँ जसरी तसरी चलिरहेछ, त्यसमा पनि अब मावि लेभलमा स्कुल चलिरहेछ, अब मावि लेभलका टिचरहरूको दरबन्दी यहाँ छैन, त्यो पनि एउटा दुःखको कुरा हो है। त्यसपछि अब भवन बनिरहेछ। वर्ल्ड अहिले मोडर्न एरामा अहिले वर्ल्ड कहाँबाट कहाँ पुगिसकेको छ, पढाइ लेखाइ है अहिले अब अडियो भिजुअल क्लासेसहरू हुनु पर्यो है। इन्फ्रास्ट्रक्चर नभएसम्म त्यो हामी इफेक्टिभ रूपले है लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्दैन। सो यहाँको जनप्रतिनिधिहरूसँग, सरकारवालाहरूसँग म अनुरोध गर्न चाहन्छु कि यो हाम्रो है जुन भवन निर्माण भइसकेको छ है, यसलाई तपाईँ इन्सपेक्सन गर्नुहोस्, निरीक्षण गर्नुहोस्। यसमा काम पनि धेरै लापरवाहीको साथ भएछ, जुन कमी कमजोरी छ त्यसलाई अलिकति अब ठिक गर्नु पर्यो। र म उहाँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु छिटोभन्दा छिटो यो भवनलाई है अब वर्किङ कन्डिसनमा ल्याएर है र यहाँ कक्षा छिटोभन्दा छिटो सञ्चालन गर्दाखेरि यहाँको जुन विद्यार्थी भाइ बहिनीहरू छ त्यहाँहरूको लागि एउटा अध्ययन, एउटा सिकाइको वातावरणको सिर्जना हुनेछ र जसले पक्कै पनि यहाँको डेभलपमेन्टमा भ्यालु क्रिएट गर्नेछ।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो, यहाँ स्थानीय हुनुहुन्छ, शिक्षाप्रति यति आफ्नो धारणा राख्नु भएको छ, त्यो गजबको धारणा थियो। तर हाम्रो यो सम्सी गाउँपालिकाको त्यति धारणा हुँदैन। हामी पटक पटक सम्सी गाउँपालिकालाई धेरै कुरा हामी स्टाटस पनि लेख्दै आइरहेका छौँ। यहाँ धेरै कमी कमजोरी छ, यहाँ विगतमा पनि थियो, अहिले पनि छ। यदि हाम्रो सरकार भएको भए, जब भनिन्छ नेपालमा 3वटा सरकार छ, त्यसमध्ये सबभन्दा शक्तिशाली हाम्रो स्थानीय सरकार हुन्छ। तर सम्सी गाउँपालिकामा स्थानीय सरकार शक्तिशाली छैन जस्तो महसुस भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यही बच्चा दर्शकवृन्द, तपाईँ भोलिको यही बच्चाहरू हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो बच्चा, तपाईँ यो बच्चालाई देश बनाउनु छ। यो बच्चा गएर भोलि जे पनि बन्न सकिन्छन्, तर त्यसको लागि शिक्षा हुनुपर्छ, विद्यालय हुनुपर्छ। तर तपाईँ हेर्न सक्नुहुन्छ यो बच्चाको लागि यो विद्यालय बनेको छ, तर यो अवस्था तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। यो कसले बनाइदिने हो? यो बच्चाले बनाइदिने हो? यो बच्चाको अभिभावकले बनाइदिने हो? कदापि होइन। जसको यसको दायित्व हुन्छ, गाउँपालिका, नगरपालिका, स्थानीय अथवा जुन ठेकदारले यसको ठेक्का लिएको छ त्यसलाई दायित्व हुन्छ। त तपाईँ हेर्न सक्नुहुन्छ अहिले यो कक्षा सञ्चालन छैन, तर टुटे फुटे सकेका छन्। कति भ्रष्टाचार भएको होला, यसको छानबिन कसले गर्छ? म त अख्तियारलाई पनि निवेदन गर्न चाहन्छु, हाम्रो बर्तीवासमा अख्तियार हुन्छ, मेरो क्यामेरा मार्फत जी खरबाट म अनुरोध गर्न चाहन्छु, तपाईँको टोली पनि आएर यहाँ निरीक्षण गरोस्, वास्तवमा भ्रष्टाचार भएको छ कि छैन। यदि भ्रष्टाचार भएको छ भने यसलाई मुद्दा दायर गर्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ, म यो भ्रष्टाचारको लागि म यो तपाईँको यो अख्तियार दुरुपयोग आयोग जो हाम्रो बर्दिवासमा छ उहाँलाई म आफ्नो भिडियो मार्फत म देखाउन गइरहेको छु। हेर्नुहोस्, यो सम्सी गाउँपालिका वडा नम्बर 7 मा जुन भवन बनेको छ त्यो भवनको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म सञ्चालन भएको छैन, तर यो भवनको स्थिति हेर्नुहोस् र अगाडि हेर्नुहोस्। हो, अहाँके नाम के भेलै?
क्रिश कुमार यादव।
अहाँ कहाँ पढै छी एहिमे?
5 में।
5 कहाँ पढै छी?
शमसी बाजार पर।
शमसी बजार पर। बोर्डिङमा पढै छी कि निजीमा पढै छी?
सरकारी स्कूल में।
सरकारी स्कुलमा पढै। केहन पढाइ लिखाइ होइया?
न निमन पढ़ाई होइ छै।
ननिमन केहन मास्टर न पढ़ाबै होइया कि अहाँ सब पढ़े न जाइ छी?
मास्टर न पढ़ाबै छै।
कय गो मास्टर अहाँके क्लासमे हब?
3 गो।
3टा हब। पूरा स्कुलमे कै टीचर हब अहाँ सबके?
10 गो।
10 गो टीचर है, 10 क्लास तक चले। दर्शकमा हेर्नुहोस्, यो बच्चाले भनिरहेको छ राम्रो पढाइ हुँदैन, किनभने यहाँको भविष्य हुन्छ, यो देशको भविष्य यो। यदि यसलाई राम्रोसँग शिक्षा दीक्षा दिनुहुन्न भने यो गाउँपालिकामा विकास भोलि कसरी हुन्छ? यहाँको स्थानीय नेतालाई पनि सोच्नुपर्छ। अहिले हामी देखिरहेका छौँ, दुईटा लारी माटी गिराउँछ, आफ्नो फोटो त्यो भिडियो त्यो मोबाइलमा डाल्नुहुन्छ यहाँ, किनभने हामी धेरै विकासशील प्रेमी छौँ। त्यो हुँदैन दर्शकवृन्द। विकासको लागि शिक्षा महत्त्वपूर्ण हो, स्वास्थ्य महत्त्वपूर्ण हो। स्वास्थ्यमा चाहिँ तपाईँले ध्यान दिनुभएको छैन, शिक्षामा चाहिँ ध्यान दिनुभएको छैन। यदि हाम्रो वडा अध्यक्ष पनि सुन्नुहुन्छ, 6 को होस् अथवा 7 को होस्, पक्कै तपाईँ यसमा ध्यान दिनुहोला। यो म अनुरोध गर्न चाहन्छु वडा अध्यक्षज्यूहरूलाई, तपाईँको पनि त्यत्तिकै दायित्व हुन्छ, हाम्रो उप प्रमुख र प्रमुखको पनि यत्तिकै दायित्व हुन्छ र हाम्रो गभर्मेन्टको पनि यत्तिकै दायित्व हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अब कति यसलाई बखान गरौँ हामीहरू। शिक्षाको नाममा हामीलाई यति दुःख लाग्छ, यति दुःख लाग्छ, शिक्षा किन अगाडि बढिरहेको छैन जब हाम्रो प्रदेश सबभन्दा शिक्षामा पिछडा भएको छ, पछाडि परिएको प्रदेश हो यो मधेस प्रदेश। तर हेर्न सक्नु दर्शक यहाँ हेर्नुहोस्, अहिलेसम्म भवनको म देखाइरहेको छु, कति राम्रो भवन बनेको छ होइन। हेर्न सक्नुहुन्छ यहाँ दुई तले भवन छ यहाँ माथिको, हेर्नुहोस् दुई तले भवन छ यहाँ, तर अहिले कक्षा सञ्चालनमा आएको छैन यो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अहिले पनि हामी देखाएका थियौँ, पुरै अहिलेसम्म चिदा चिदा परेका छन्, कुन बेला के हुन्छ त्यसलाई ध्यान छैन। त्यसर्थ म आफ्नो यो रिपोर्टिङ मार्फत सम्बन्धित निकायलाई हामी झस्काउन चाहन्छौँ, वास्तवमा यसले गल्ती गरेको छ कि छैन, यो ठेकदार होस् अथवा गाउँपालिका किन नहोस्, स्थानीय सरकारलाई हामी निवेदन गर्न चाहन्छौँ, कमसेकम तपाईँ आएर तपाईँ निरीक्षण गरिदिनुहोस् र मर्मत गराइदिनुहोस्। यदि तपाईँ गराउनुहुन्न भने कसले गराइदिन्छ त? विकास आफ्नो गाउँको हुनुपर्छ, आफ्नो ठाउँको हुनुपर्छ, तर तपाईँमा त्यति हामी देखिरहेका छैनौँ। हस्त दर्शकवृन्द, जी खबर लागि नरेन्द्र महतो, शमसी गाउँपालिका 7।